र आजका प्रमुख अतिथि र विशेष दर्शकवृन्दलाई केही क्षणको निम्ति खडा भइदिने हामी यहाँबाट अनुरोध गर्दछौँ।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पञ्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा। विन्ध्य हिमाचल उच्चल जलधि तरङ्गा। तव शुभ नामे जागे।
कल्याण समितिका कर्मठ सदस्य श्री भेनु तामाङ र खेल सम्पन्न हुने भएकोले र सेकेन्ड राउन्ड खेल्ने कति दलले उक्त दिन उहाँले अग्रिम रूपमा फिक्चर दिएको तारिकमा बाहेक अन्य दिनमा खेल्न नसक्ने हुनाले उहाँको आत्माले चिर शान्ति पाउन् भनी आजदेखि सन्दर्श कुमार जर्सी नम्बर 7, ललित मुर्मु जर्सी नम्बर 6।
लौ त साथीहरू, आजको यो टर्जम गोल्ड कपको यो आठौँ म्याच अब सम्पन्न भइरहेको छ भने आजको म्याचमा निलो जर्सीमा देख्नुहुँदैछ पोख्रेबुङ युनाइटेड छ भने पहेँलो जर्सीमा देख्नुहुँदैछ बागडोग्रा वारियर्स।
त्यसैले पोख्रेबुङ युनाइटेडका खेलाडीवर्ग साथै टिम म्यानेजर, टिम क्याप्टनका परिचय यस प्रकारले छन्।
र आजको यो म्याच अब केही क्षणमै सुरु हुन लागिरहेको छ।
Team manager Rewaj Gurung, team captain Samuel Gurung.
र हेर्नुहोस् यो Pokhrebung gold cup 2025 organise by ex para army.
Bhaichung goalkeeper jersey number 1, Samuel captain jersey number 17, Takshek jersey number 23, Chogel jersey number 21, Umang jersey number 4, Saurabh jersey 25, Sonam jersey number 7, Satyam jersey number 8, Abhishek jersey number 14, Anmol jersey number 20, Arvind jersey number 10.
र अहिले Pokhrebung United आहा धन्न धन्न मिस्टेक गरी पठायो। last डिफेन्सर 21ले धन्न चलेको 1 मिनट नबित्दै झन्डै बागडोग्राले मौका लिएको थिए। लास्ट डिफेन्सरले झन्डै यो डेन्जर जोनमा बल झन्डैले मिस्टेक गरेको थियो। बागडोग्रा 12 नम्बर बल क्लियरेन्स राम्रो छ। ओ पोख्रेबुङ र अहिले ब्याक भइसकेको छ पोख्रेबुङ युनाइटेड खेलाडी। आहा बागडोग्रा खेलाडी 6 नम्बर राम्रो पास, 9 नम्बर बल क्लियरेन्स राम्रो, ब्याक पास 2 नम्बर राम्रो बल क्लियर हेडिङ राम्रो बागडोग्रा आहा राम्रो पोख्रेबुङ युनाइटेड राम्रो 14 नम्बरको राम्रो किक थियो भने उत्तिकै राम्रो बागडोग्राका गोलकिपरको पनि राम्रो क्लियरेन्स। आहा अहिले फेरि पनि गोल! र अहिले पोख्रेबुङ युनाइटेड खेलाडी जर्सी नम्बर 20 को राम्रो प्रहार थियो भने अहिले गोल लाउनुमा सक्षम बनेका थिए, किनकि पोख्रेबुङ युनाइटेड खेलाडीका बार बार प्रहार ट्राई थियो। पहिला 14 नम्बरले ट्राई दिएको थियो भने गोल गर्नुमा सक्षम बने पोख्रेबुङ युनाइटेडका खेलाडी 20 नम्बर र 20 नम्बरले अति सुन्दर प्रहार गरेर गोल लाउनुमा सक्षम बनेको छ भने अहिले पोख्रेबुङ 1 गोलले अघि छ भने बागडोग्रा 0। र अहिले खेल समय पुरा बाँकी नै छ। फेरि पनि पोख्रेबुङ युनाइटेड खेलाडी 14 नम्बर राम्रो माइनस, आहा डिफेन्सरको सेभ, राम्रो बल क्लियरेन्स, राम्रो माइनस। फेरि पनि पोख्रेबुङ 10 नम्बर, आहा र अहिले अलिकति उहाँले जिउलाई कन्ट्रोल गर्नु नसके र पनि अहिले फेरि पनि पोख्रेबुङ युनाइटेडको माझमा यो पहिलो कर्नर र फेरि पनि यो पोख्रेबुङको पक्षमा यो फेरि पनि यो मौका हुन सक्छ, किनभने यो पहिलो कर्नर। फेरि पनि पोख्रेबुङ, आहा डिफेन्सरको सेपले अहिले अलिकति डिस्टर्ब। राम्रो छ 14 नम्बर, आहा 15, आहा राम्रो सेप। र अहिले पनि पोख्रेबुङ खेलाडी 25ले राम्रो किक गरेको थियो भने बागडोग्राका गोलकिपरले पनि उत्तिकै राम्रो सेभ गरेर गोल हुनुबाट बचाए। र अहिले बागडोग्रा खेलाडी केही इन्जोर देखिरहेछ यो खेल मैदानमा। राम्रो प्रहार, राम्रो किक थियो पोख्रेबुङ युनाइटेडका खेलाडी 25 नम्बरको। बागडोग्रा, बागडोग्रा, बागडोग्रा डेन्जर जोनमा बल, आहा आहा फेरि पनि बागडोग्रा खेलाडी डेन्जर जोनको छेउमा इन्जुर देखिरहेको छ। आहा राम्रो मौका बागडोग्रा, एहे र अहिले बागडोग्रा फल्ट किक,
राम्रो मौका थियो, राम्रो थियो।
राम्रो बल क्लियरेन्स पोख्रेबुङ, ह्यान्डबल सिधै गोलकिपरको हातमा। बागडोग्रा 6 नम्बर, राम्रो थियो बागडोग्रा, राम्रो बल क्लियरेन्स। पोख्रेबुङ 4 नम्बर, आहा बागडोग्रा, बागडोग्रा, आहा राम्रो मौका थियो बागडोग्रा खेलाडी 10 नम्बरको, तर उहाँले गुमाइसकेको छ त्यो मौका। बागडोग्रा, आहा राम्रो क्लियरेन्स, आहा गोलकिपरको फर्स्ट टाइम राम्रो थियो र गोल हुनुमा गोलकिपरले बचाइसकेको छ भने बागडोग्राको र पोख्रेबुङ युनाइटेडका खेलाडीले अहिले येल्लो कार्ड पाइसकेको छ भने यो बागडोग्रा वरियरको पक्षमा यो फल्ट बागडोग्रा वरियरको पक्षमा। आहा र अहिले कर्नर र यो पहिलो मौका बागडोग्राको पक्षमा यो कर्नर किक। आहा डिफेन्सरको राम्रो हेड क्लियर।
बागडोग्रा, आहा पोख्रेबुङ, राम्रो बल, राम्रो माइनस पोख्रेबुङ 5 नम्बर, राम्रो क्याच, आहा डिफेन्सरको सेभ बागडोग्रा, राम्रो साथीलाई 7 नम्बर, राम्रो, आहा सिधै गोलकिपरको हातमा बल, क्रस बल राम्रो थियो बागडोग्रा खेलाडी 7 नम्बरको, तर क्रस बल कन्ट्रोल गर्नु 13 नम्बर असमर्थ बने र अहिले ब्याक बल क्लियरेन्स राम्रो। र यो पहिलो हाफ भइसकेको छ भने यो पहिलो हाफमा पोख्रेबुङ युनाइटेड 1 गोलले अघि छ। राम्रो थियो, अहिले फेरि पनि पोख्रेबुङ युनाइटेडको पक्षबाट एकदम राम्रो किक थियो भने एङ्गल लागेर गोल हुन सकेन। फेरि पनि राम्रो, आहा आहा राम्रो माइनस थियो, क्रसिङ राम्रो थियो बागडोग्रा वरियर खेलाडी 7 नम्बरको, तर गोलकिपरको फर्स्ट टाइमले अलिकति डिस्टर्ब दिए पश्चात बल कन्ट्रोल गर्नु असमर्थ। र भन्नुपर्दा अहिलेसम्मको खेलमा पोख्रेबुङ युनाइटेड 1 गोलले अघि छ भने बागडोग्रा वरियर 0। र अहिले यो सेकेन्ड हाफ सुरु भइसकेको छ। राम्रो क्रसिङ, आहा
बागडोग्रा वारियरको तर्फबाट।
राम्रो, आहा राम्रो हेडिङले बल क्लियरेन्स, लास्ट डिफेन्सर पोख्रेबुङ युनाइटेडका खेलाडी, आहा सिधै गोलकिपरको हातमा बल, अफसाइड।
बहुत कमेन्ट ज्यूले कमेन्ट गर्नुभएको रहेछ। म कोसिस गर्दैछु तपाईँले जुन कमेन्ट गर्नुहुँदैछ त्यो म एकदम क्लियर गर्ने कोसिस गर्नेछु है। राम्रो छ है यो।
वरियर राम्रो बल क्लियरेन्स, आहा गोलकिपरको हातमै बल, पोख्रेबुङ युनाइटेड खेलाडीले बल क्लियर, 10 नम्बर रन रन, आहा ब्याक बागडोग्रा वरियर बल राम्रो क्लियरेन्स, 14 नम्बर 14, आहा र अहिले फल्ट माइनस वरियर, राम्रो क्रस बल राम्रो, आहा थ्रो बल बागडोग्रा वरियर राम्रो, आहा राम्रो बल क्लियरेन्स, वरियर गोलकिपरको फर्स्ट टाइम, आहा आउट बल, राम्रो गोल। र अहिले फेरि पनि पोख्रेबुङ युनाइटेडको पक्षबाट एकदमै सुन्दर प्रहार गरेर गोल गर्नुमा सक्षम बनेको छ भने पोख्रेबुङ युनाइटेड 2 गोल र बागडोग्रा वारियर 0। र अहिले दर्शकवृन्दहरू पनि अहिले यो एक गोल पर्खिरहेका थिएछ, किनभने वारियरले गोल लगाए एक एक गोलको ड्र हुने थियो, तर पोख्रेबुङ युनाइटेडले फेरि पनि गोल लगाएर आफ्नो टिमलाई फेरि अघि लागेकोले गर्दाखेरि दर्शकवृन्दहरू पनि आफ्नो आफ्नो घरतर्फ लागिसकेको छ। यो टर्जम खेल मैदान स्टेडियमबाट यहाँ हेरिहाल्नुहोस्, दर्शकवृन्दहरूले पनि यही एक गोल पर्खिरहेको थिएछ, जुनै पक्षले गोल लाए पनि राम्रो हुने थियो भनेर। विशेष गरेर त बागडोग्राको पक्षमा दर्शकवृन्दहरूले इन्तजार गरेको थियो भने गोल गर्नु सकेन र अहिले फेरि पनि पोख्रेबुङ युनाइटेडले नै गोल लगाए पश्चात दर्शकवृन्दहरू पनि आफ्नो आफ्नो घरतर्फ लागिसकेको छ भने बाँकी दर्शकवृन्दले गोलीपट्टि नै ध्यान दिइरहेको छ। र हेर्दै गर्नुहोस् यो टर्जम गोल्ड कप आजको यो आठौँ यानि कि पहिलो राउन्डको यो अन्तिम गेम पोख्रेबुङ युनाइटेड बनाम बागडोग्रा वारियरको माझमा भइरहेको छ भने भोलिदेखि हजुरहरूलाई यसै टर्जम प्लेग्राउन्डमा सेकेन्ड राउन्ड सुरु हुनेछ भने हजुरहरू हेर्नु अवश्य आउनुहोस् होला। र यो बागडोग्रा वारियरको पक्षमा यो फ्री किक फल्ट यो मौका लिइरहेको छ भने किक आउट
सेकेन्ड राउन्डको म्याचहरू देखाउने कोसिस गर्नेछौँ। र आजको यो
वारियर बागडोग्रा खेलाडी 5 नम्बर अनि अलिकति छेलिरहेको छ, कति नम्बर? राम्रो प्रहार थियो, 2 नम्बरको राम्रो प्रहार थियो, तर पोस्टदेखि धेरै माथि र गोल हुन असमर्थ पनि। फेरि पनि पोख्रेबुङ खेलाडी 14 नम्बर राम्रो थियो, तर डिफेन्सरको सेभ, आउट बल पोख्रेबुङको पक्षमा यो आउट बल 23 नम्बर वारियर 6 नम्बर। फेरि पनि पोख्रेबुङ युनाइटेड खेलाडी 5 नम्बर, आहा,
कर्नर रहेको छ अहिले।
डिफेन्सरको सेपले अहिले फेरि पनि पोख्रेबुङ युनाइटेडको पक्षमा कर्नर, फेरि पनि गोल लाउने एउटा सङ्केत हुन सक्छ।
र हाम्रा 14 नम्बर ज्यूले सायद टिमको जानकारी
आहा,
फेरि पनि तपाईँहरूलाई जानकारी गराउँदैछु। यो पहेँलो जर्सीमा बागडोग्रा वारियर रहेको छ भने निलो जर्सीमा पोखरेबुङ युनाइटेड खेलाडीहरू।
बागडोग्रा साथीलाई खोज्दै क्रस बल राम्रो, 10 नम्बर वारियर राम्रो, आहा, फेरि पनि पोख्रेबुङ खेलाडी खुट्टामा बल 5 नम्बर राम्रो, आहा, डिफेन्सरको सेप र फेरि आहा ह्यान्डबल। र आज मौसम पनि अलिक चिसो भइरहेको महसुस हुँदैछ, किनकि चिसो चिसो हावा पनि चलिरहेको छ, एकदमै चिसो, आजदेखि धेरै चिसो। 25, आहा, फेरि पनि ट्राई दिएको थिए पोख्रेबुङ युनाइटेड खेलाडी 25 नम्बरले। र यो टर्जम खेल मैदानको गोल्ड कप आजदेखि यो चिसो चिसो मौसमको महसुस भइरहेको छ।
वारियर, आहा पोख्रेबुङ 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 राम्रो कन्ट्रोलिङ 23 को, आहा पोख्रेबुङ पोख्रेबुङ 17 नम्बर राम्रो, आहा राम्रो प्रहार थियो तर गोलकिपरको सेभ राम्रो। वारियर वारियर बागडोग्रा 8 नम्बर, आहा एक्ला अत्तालिए 8 नम्बर,
हुन्छ
राम्रो प्रयास थियो फेरि पनि पोख्रेबुङका खेलाडीकै। आहा फेरि पनि पोख्रेबुङ खेलाडी 23, आहा ब्याक ट्र्याकल तर कुनै अम्पायरद्वारा डिसिजन आउन सकेन। यो त सिधै रफ, आहा र अहिले बागडोग्रा खेलाडी वारियर 5 नम्बरले अहिले येल्लो कार्ड पाइसकेको छ र पोख्रेबुङ युनाइटेडको पक्षमा यो फल्ट
येलो कार्ड पायो।
र यो किक आउट पोख्रेबुङ युनाइटेड 23 नम्बरको पक्षबाट यो किक आउट राम्रो डेन्जर जोनमा बल, आहा डिफेन्सरको हेडिङ राम्रो बल, फेरि पनि एहे लुजर किक पोख्रेबुङ खेलाडी 7 नम्बरको। अहिले धेरै खुट्टा हानाहान हुँदैछ। बागडोग्रा वारियरको पक्षमा यो फल्ट किक राम्रो प्रहार थियो तर सोझै गोलकिपरको हातमा। राम्रो बल क्लियरेन्स डिफेन्सरको राम्रो, डिफेन्सर राम्रो थियो बागडोग्राका खेलाडी। 5 नम्बर पोख्रेबुङ युनाइटेड डेन्जर जोनमा बल, फेरि पनि 25 माइनस राम्रो 17 नम्बर, 17 नम्बर साथीलाई पास, 4 नम्बर पोख्रेबुङ 4 नम्बर, आहा डिफेन्सरलाई अलिकति खुट्टा हानिरहेको, आहा राम्रो कसबल, आहा र पोख्रेबुङ खेलाडी 5 नम्बरले राम्रो मौका गुमाइसके। अहिले राम्रो मौका थियो र अहिले फेरि बागडोग्रा वारियर खुट्टामा बल, आहा राम्रो क्रसिङ, राम्रो राम्रो ब्याक पास, एहे 5 नम्बर, 5 नम्बर, आहा राम्रो मौका थियो तर बल हातमा लागेर ह्यान्डबलको हुइसेल बजिसकेको छ। Back pass goalkeeper Pokhrebung United, ball clearance राम्रो गोलकिपरको र अहिले
र म्याच सकिन अब केही
अफिसियलले एडिसनल टाइम 4 मिनटको घोषणा दिइसकेको छ भने अहिलेसम्मको म्याचमा बागडोग्रा वारियर 0 छ भने पोख्रेबुङ युनाइटेड 2 गोल छेकेर नै काफी। र अहिले ब्याक राम्रो बल कन्ट्रोलिङ 14 राम्रो आहा, राम्रो गोल। र अहिले एकदमै राम्रो गोल फेरि पनि पोख्रेबुङ युनाइटेड खेलाडी 7 नम्बर। र अहिले पोख्रेबुङका खेलाडी 7 नम्बरले सुन्दर गोल गर्नुमा सक्षम बने। र अहिलेसम्मको खेलमा पोख्रेबुङ युनाइटेड 3 गोल छ भने वारियर एफसी बागडोग्रा 0। अब केही क्षण मात्रै रहेको छ यो आजको म्याचको समय, किनभने अफिसियलले अघि नै 4 मिनटको एडिसनल टाइम बताइदिइसकेको छ भने अब केही मात्र टाइम हुनसक्छ। अब अन्तिमको यो लामो अम्पायर पक्षबाट हुइसेल बज्न लाग्नु आँटेको छ जस्तो लागिसकेको छ भने फेरि पनि त्यहाँ जुझाजुझ भइरहेको छ। आहा, आउट बल रेसिङ के बाहिर,
लास्ट म्याच पोखरेबुङ युनाइटेड
फेरि पनि डेन्जर रोलमा बल। आहा,
थियो भनेदेखि अहिलेसम्मको स्कोर पोखरेबुङ युनाइटेड 3,
गोलकिपरको फर्स्ट टाइम डिस्टर्बिङमा आइसकेको थियो।
बागडोग्रा वारियर 0। अब।
आहा, आजको म्याच पनि अन्त भइसकेको छ भने पोख्रेबुङ युनाइटेड आजको म्याचमा विजय भइसकेको छ भने सेकेन्ड राउन्डको स्थान ओगटिसकेको छ।